हेलो साथीहरु नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। आज चाहिँ तपाईहरुलाई मैले स्टिल स्ट्रक्चरबाट चाहिँ एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएको छु है, जुन न्युमेरिकल च्याप्टर 10 बाट सोध्छ, डिजाइन अफ टिम्बर स्ट्रक्चर भन्ने छ लास्ट है, लास्ट च्याप्टरबाट हो। लास्ट च्याप्टरबाट पनि एकदम लगभग लगभग 99% चाहिँ न्युमेरिकल सोध्छ है। त्यही भएर चाहिँ मैले एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएको छु है त फर्स्ट लेसनमा। अब यो न्युमेरिकल चाहिँ हेरौँ है। यो न्युमेरिकल चाहिँ मैले चाहिँ 2063 को ब्याकमा सोधेको न्युमेरिकल लिएको छु। 2063 को ब्याकमा सोधेको न्युमेरिकल है। यो चाहिँ 2063 को ब्याकमा सोधेको न्युमेरिकल हो। 2063 सालको ब्याकमा सोधेको क्वेसन चाहिँ मैले जुन चाहिँ 3 को चाहिँ बी गर्न गइरहेको छु है आज है, सरी 3 नम्बरको चाहिँ गर्न गइरहेको छु है म है। आज 3 नम्बरको क्वेसन गर्न गइरहेको छु। 3 नम्बरमा क्वेसन के रहेको छ भनेपछि पढौँ है क्वेसन एकचोटि। A timber beam having an effective span of 6.25 meter है। हामीलाई चाहिँ के हो त इफेक्टिभ स्पान चाहिँ दियो है। इफेक्टिभ स्पान चाहिँ हामीले चाहिँ निकाल्नु परेन है। कतिपय क्वेसनमा चाहिँ यदि बेरिङ दिएको छ भने चाहिँ इफेक्टिभ स्पान चाहिँ निकाल्नु पर्छ, तर हामीलाई चाहिँ अलरेडी इफेक्टिभ स्पान चाहिँ दिएको छ, त्यही भएर हामीले इफेक्टिभ स्पान चाहिँ निकाल्नु परेन। Meter carrying a UDL load है, यो भनेको युडिएल है, यो भनेको लोड हो, युनिफर्मली, यो भनेको युनिफर्मली, डी भनेको डिस्ट्रिब्युट है, एल भनेको लोड, युनिफर्मली डिस्ट्रिब्युट लोड है, युडिएल भनेको of 15 kilo newton per meter. हामीलाई के दिएको छ UDL load including a self weight of the beam है। युडिएल भनेको सबैको लोड दिएको है, सेल्फ वेट अफ बिम भनेको सेल्फ वेट पनि इन्क्लुड गरेर चाहिँ युडिएल लोड चाहिँ हामीलाई दियो भने चाहिँ हामीले लोड पनि चाहिँ अरू क्यालकुलेसन गर्नु परेन होइन, गरेन परेन होइन, हामीले चाहिँ लोड चाहिँ दियो है। Of the beam assuming the wood is deodar design the beam है। हामीलाई वुड चाहिँ के को दियो त देवदार डिजाइन है, देवदार वुड दियो है, देवदार वुडको चाहिँ हामीले डिजाइन गर्नुपर्ने छ है। Take permissible bending stress of deodar wood 10 newton per mm square. हामीलाई बेन्डिङ स्ट्रेस चाहिँ के दियो त देवदार वुडको 10 newton per meter mm square. Permissible shear stress 0.7 newton per mm square and bearing stress 11.2 newton per mm square. हामीले चाहिँ यति डाटा दियो। अब यति डाटा दिएपछि हामीले चाहिँ के निकाल्नु पर्यो त सेयर, चेक फर सेयर गर्नु पर्यो होइन, चेक फर बेरिङ गर्नु पर्यो होइन, चेक फर डिफ्लेक्सन चाहिँ गर्नु पर्यो है। यति डाटा दिइसकेपछि हामीले चाहिँ थाहा पाउनु पर्यो है। यो न्युमेरिकल चाहिँ एकदम लामो छ है। यो न्युमेरिकल एकदम लामो भएकाले चाहिँ मैले चाहिँ अलरेडी चाहिँ गरेको छु है, अलरेडी गरेर लिएको छु। म तपाईँहरूलाई चाहिँ यहाँ सिकाउने छु। यो न्युमेरिकल मैले यहाँ सारेको छु है। ल, यो न्युमेरिकल मैले चाहिँ गरेर लिएको छु अलरेडी। यो 2063 ब्याकमा पनि सोधेको छ भने 2065 को रेगुलर ब्याकमा पनि सोधेको छ है। क्वेसनमा तपाईँहरू पल्टाएर हेर्नुभयो भने चाहिँ है। अब क्वेसन चाहिँ बुझ्नुभयो होइन। हामीलाई कुन वुड दिएको छ, देवदार वुड दिएको छ है, देवदार वुड। आज चाहिँ हामी देवदार वुडको गर्छौँ, अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी साल वुडको चाहिँ गर्छौँ है। यहाँ चाहिँ सोध्नु भनेको चाहिँ टिम्बर स्ट्रक्चरबाट न्युमेरिकल चाहिँ सोध्नु भनेको कि त देवदार वुडबाट सोध्छ कि त साल वुडबाट सोध्छ। मैले आज चाहिँ देवदार वुडबाट लिएको छु। अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ साल वुडको चाहिँ गर्नेछौँ है त। अब क्वेसन चाहिँ बुझ्नु भएन। क्वेसन बुझिसकेपछि मैले चाहिँ यहाँ चाहिँ दिएको कुराहरू चाहिँ लेखेको छु है। हामीले चाहिँ इफेक्टिभ स्पान दिएको छ 6.2 मिटर, यसलाई चाहिँ मिटर छ भने चाहिँ यसलाई एमएमले जानको लागि 1000ले गुणन गरेपछि कति हुन्छ त 62 50 है, 62 50 mm के हाम्रो चाहिँ के आयो त इफेक्टिभ स्पान आयो है। अनि युनिफर्मली डिस्ट्रिब्युटेड लोड चाहिँ दिएको छ हामीलाई W equal to 15 kilo newton per meter. के होइन, मैले चाहिँ दिएको कुरा चाहिँ लेखेको छु है। पर्मिसिबल सेयर स्ट्रेसलाई केले जानु टाउ परले जनाइन्छ। यो भनेको कति छ त 0.7 newton per mm square. Permissible bending stress sigma B equal to के छ त 10 newton per mm square. Permissible bearing stress चाहिँ लाई केले जनाइन्छ त सिग्मा सिएन है। पर्मिसिबल बेरिङ स्ट्रेसलाई केले जनाइन्छ सिग्मा सिएन इक्वल टु के छ त 11.2 न्युटन पर एमएम स्क्वायर है। यो चाहिँ क्वेसनले दिएको डाटा भयो होइन। यदि होइन यदि यो चाहिँ यदि तपाईँहरू IS कोडमा हेर्नुहुन्छ भनेपछि होइन कति बेला चाहिँ यो डाटाहरू आफैले चाहिँ राख्नुपर्ने हुन्छ क्या होइन। यो चाहिँ यतिसम्म त हामीले क्वेसनले दिएको भयो। अब कतिपय डाटाहरू हामीले चाहिँ आफै नै चाहिँ गर्नुपर्ने स्थिति आउँछ है, आफैले हेर है। त्यही भएर चाहिँ यो IS code अनुसार चाहिँ है यसको है हेरौँ है। यो चाहिँ साल उडको यो चाहिँ हेर्नुलाई है नोटमा म लिएको छु IS code 883 1994 94 है।
883 1994मा तपाईँहरूले IS code हेर्नुभयो भने चाहिँ है, यो चाहिँ सालवुडको लागि भयो। सालवुडको लागि अहिले हामीलाई चाहिएन, हामी अर्को नेक्स्ट भिडियोमा हेर्छौँ। अब यो चाहिँ के, यो चाहिँ हामीले के यो यहाँदेखि उता भनेको कि हाम्रो देवदार वुडको लागि मैले चाहिँ IS कोडबाट लिएको, IS code 883 1994बाट चाहिँ मैले चाहिँ लिएको छु है। अब यहाँ चाहिँ होइन देवदार वुडको लागि होइन गामा भनेको के अरे unit weight of deodar wood है। Unit weight of deodar wood है IS code अनुसार कति हुँदो रहेछ त, कति हुन्छ 557 है, 557 kg per meter cube हुँदो रहेछ। ई भनेको के त, ई भनेको मोडुलस अफ इलास्टिसिटी है। ई भनेको मोडुलस अफ इलास्टिसिटी के को लागि त देवदार वुडको लागि कति हुँदो रहेछ त 94.8 into 10को power 2 newton per mm square हुँदो रहेछ। सिग्मा बी भनेको के अरे बेन्डिङ स्ट्रेस है। देवदार वुडको लागि बेन्डिङ स्ट्रेस कति हुँदो रहेछ त 10.2 newton per mm square. Tau per भनेको के अरे पर्मिसिबल सेयर, पर्मिसिबल सेयर चाहिँ IS code अनुसार कति हुँदो रहेछ त 0.70 newton per mm square. अनि एफसिएन इक्वल टु भनेको एफसिएन भनेको है, एफसिएन भनेको के हो त permissible bearing stress for compressive perpendicular to grain and inside location है। यो एफसिएन भनेको कति हुँदो रहेछ त IS code अनुसार 2.7 newton per mm square चाहिँ हुँदो रहेछ है। अब यो चाहिँ कोडले दिएको है, कोडले चाहिँ यति दिएको कुरो हो है। यदि क्वेसनमा होइन डाटा गिभन चाहिँ दिएको छैन भने चाहिँ तपाईँहरूले यो भ्यालु राखेर चाहिँ हिसाब गर्नुपर्ने हुन्छ है। अब हाम्रो चाहिँ यो चाहिँ युनिट वेट अफ देवदार वुडको गामा चाहिँ अहिले चाहिँ युज हुँदैन, किनकि सबै यो लोड चाहिँ हामीले चाहिँ इन्क्लुड गरेर चाहिँ युनिट लोड दिएको छ होइन। यी भनेको चाहिँ यति हुँदो रहेछ, यो चाहिँ हामी अहिले युज गर्छौँ होइन। यसको भ्यालु दिएको छ, यसको भ्यालु दिएको छ, अनि यसको भ्यालु पनि दिएको छ होइन, अरू त होइन। अब यसको भ्यालु चाहिँ हामी चाहिँ युज गर्ने भयौँ है। यी भनेको के अरे यो मोडुलस अफ इलास्टिसिटी। अब यति बुझिसकेपछि अब क्वेसनतिर लागौँ है। यहाँ not given भनेर मैले चाहिँ यही लेखेको छु है। यो चाहिँ यो क्वेसनको लागि चाहिने है, यदि दिएन भने यो तपाईँहरूले चाहिँ राख्नुपर्छ है। यो चाहिँ त कहाँबाट आएको रे, IS कोडबाट आएको हो है। यदि IS code चाहिँ तपाईँहरूसँग छैन भने चाहिँ मलाई चाहिँ वाट्सएपमा चाहिँ भन्नु होला है त, म चाहिँ पठाइदिन्छु है त। अब मैले यहाँ चाहिँ एकदम लामो हुन्छ होइन, त्यही भएर चाहिँ मैले अलरेडी गरेर लिएको छु। अब हामी चाहिँ स्टेप बाई स्टेप गर्छौँ है। अब स्टेप नम्बर वानमा हामी है यदि यस्तो क्वेसन आयो भने चाहिँ स्टेप नम्बर वानमा होइन यदि देवदार वुड अथवा सालवुडको न्युमेरिकल आयो भने चाहिँ यो टिम्बर स्ट्रक्चरको डिजाइन गर्नु होला। स्टेप नम्बरमा पहिला हामी के गर्छौँ, लोड क्यालकुलेसन गर्छौँ है। अब लोड क्यालकुलेसनमा होइन टोटल लोड भनेको डब्लु बराबर 15 किलो न्युटन पर मिटर चाहिँ हामीले अलरेडी दिएको छ, यो समस्या भएन होइन। अनि स्टेप नम्बर टूमा के गर्छौँ भने इफेक्टिभ स्पान पत्ता लगाउँछ। इफेक्टिभ स्पान भनेको पनि कति दिएको छ त 60 to 50 mm हाम्रो चाहिँ इफेक्टिभ स्पान चाहिँ छ होइन। 66.2 मिटर चाहिँ हाम्रो, सरी 6.25 है, यहाँ चाहिँ 6.25 है। इफेक्टिभ स्पान इक्वल टु कति छ त 6.25 मिटर हो होइन। 6.25 हाम्रो मिटर दिएको छ। यसलाई चाहिँ एमएमलाई जाँदा कति आयो त हजारले गुणन गर्नु चाहिँ 60 to 50 mm चाहिँ आयो। यही भनेको के हो त हाम्रो स्टेप टू नम्बरमा हामीले इफेक्टिभ स्पान चाहिँ पत्ता लगाउनुपर्छ है। अब हामीलाई अलरेडी दिएको छ इफेक्टिभ स्पान, यदि बेरिङ दिएको भए चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ क्या। अब अहिले चाहिँ बेरिङ चाहिँ दिएको छैन होइन, बेरिङ दिएपछि कसरी निकाल्नुपर्छ हामी अर्को चाहिँ नेक्स्ट भिडियोमा गर्छौँ। अहिले चाहिँ हामीले चाहिँ इफेक्टिभ स्पान अलरेडी दिएको छ है। स्टेप टू नम्बरमा के गर्छौँ त हामी इफेक्टिभ स्पान चाहिँ पत्ता लगाउँछौँ है। अब यहाँसम्म बुझ्नुभयो भने चाहिँ है केही पनि छैन त्यस्तो गाह्रो। अब स्टेप थ्री नम्बरमा हामी के गर्छौँ त म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ पत्ता लगाउँछौँ है। स्टेप नम्बर थ्रीमा के गर्छौँ त म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ पत्ता लगाउँछौँ। म्याक्सिमम बेन्डिङ मोमेन्ट पत्ता लगाउने फर्मुला के हो भनेपछि बिएम इक्वल टु है डब्लुएल इफेक्टिभका होल स्क्वायर है, एल इफेक्टिभ स्क्वायर अपन 8 चाहिँ हुन्छ। यो फर्मुला तपाईँलाई थाहै छ है, तपाईँहरूलाई थाहै छ है। यो चाहिँ अब के हो त युनिडियल लोडको दिएको केसमा भयो। यदि तपाईँको होइन यदि पोइन्ट लोड है, पोइन्ट लोड दिएको भए पी भनेको पोइन्ट लोड इक्वल के हुन्छ भनेपछि है पोइन्ट लोड है POINT point load दिएको बेला के हुन्छ भनेपछि पिएल बाई 4 चाहिँ हुन्छ है। पी भनेको चाहिँ पोइन्ट लोड, एल भनेको इफेक्टिभ लेन्थ, 4 भनेको चाहिँ यसरी हानेर हामीले चाहिँ पोइन्ट लोड यति दिएको भए हामीले यसरी बेन्डिङ मोमेन्ट चाहिँ निकाल्छौँ। तर हामीले के छ त युनिडियल लोड दिएको छ है। युनिडियल लोड दिएपछि हाम्रो चाहिँ फर्मुला यो हुनु भयो।
अब डब्लु भनेको चाहिँ 15 भइहाल्यो, अनि चाहिँ एल इफेक्टिभ भनेको 6.25 को स्क्वायर भइहाल्यो, अनि 8 भनेको 8। अब यो क्यालकुलेसन गर्दा कति आउँछ थर्ड है 73.2421 kilo newton per sorry kilo newton मिटरमा आयो है। अब यो किलो न्युटन मिटरमा छ भने यसलाई चाहिँ हामीले न्युटन एमएममा लैजानको लागि है किलो न्युटन छ, किलो न्युटनलाई हजारले गुणन गर्नुहोस् होइन, अनि मिटर छ, मिटरलाई एमएममा लैजानको लागि यो चाहिँ हजारले गुणन गर्नुहोस् होइन। कति भयो, 6वटा जिरो भयो नि त होइन, त्यही भएर चाहिँ 10 को power 6 newton per mm sorry newton mm चाहिँ आयो है। यहाँसम्म चाहिँ एकदम बुझ्नुभयो होला होइन। अब स्टेप 4 नम्बरमा के हेर्छौँ भनेपछि अब स्टेप नम्बर 4 नम्बरमा हामी त सेक्सन मोडुलस है, हामी फाइन्ड the section modulus भनेको जेड है। तपाईँहरूलाई होइन, तपाईँहरूले यदि होइन फोर्थ सेमेस्टरको मेकानिक स्ट्रक्चर अनि चाहिँ तपाईँहरूले चाहिँ आरसिसी स्ट्रक्चर मजासँग पढ्नु भएको छ भनेपछि यो क्वेसन त्यस्तै त्यस्तै रिलेटेड हो क्या होइन, एकदम केही छैन। तपाईँहरूले फोर्थ सेमेस्टरमा मेकानिक स्ट्रक्चर राम्रोसँग पढ्नु भएको छ भने अनि आरसिसी स्ट्रक्चर फाइभ सेमेस्टर राम्रोसँग पढ्नु भएको छ भने चाहिँ यो न्युमेरिकल त्यस्तो गाह्रो केही पनि छैन क्या। तपाईँहरूले होइन फोर्थ सेमेस्टरमा चाहिँ पढ्नु भएको होला कि है moment of resistance MR equal to के हुन्छ भनेपछि है एमओआर इक्वल टु होइन, अनि यसलाई यो चाहिँ अनि बेन्डिङ मोमेन्ट होइन, यो बेन्डिङ मोमेन्ट इक्वल टु के हुन्छ भनेपछि जेड इन्टु सिग्मा बी हुन्छ कि। सिग्मा के अरे बेन्डिङ स्ट्रेस है, सिग्मा बी भनेको के अरे बेन्डिङ स्ट्रेस होइन। हामी चाहिँ मोमेन्ट अफ रेजिस्टेन्सको बिएम है, अनि यहाँबाट जेड इक्वल टु के होला त है, सेक्सन मोडुलस भनेको जेड हो नि त होइन, सेक्सन मोडुलस भनेको के अरे जेड, जेड इक्वल टु के अरे बेन्डिङ मोमेन्ट बाई के होला त सिग्मा बी होला। सिग्मा बी भनेको चाहिँ के त बेन्डिङ स्ट्रेस। अब हामीले यो यहाँबाट भ्यालु दिएपछि हामीले चाहिँ के गर्छौँ जेडको भ्यालु सजिलैसँग पत्ता लगाउँछ होइन। त्यही गरेको छ यहाँ, केही पनि गरेको छैन है। बेन्डिङ मोमेन्ट भनेको चाहिँ यति यो माथिको यो भ्यालु अनि चाहिँ सिग्मा बी भनेको के त हामीलाई चाहिँ 10 न्युटन पर एमएम स्क्वायर भनेर हामीले चाहिँ के दिएको छ अलरेडी क्वेसनमा दिएको छ। यो अन्दाज चाहिँ क्यालकुलेसन गर्दा गर्दा 7.32 इन्टु 10 को पावर 6 एमएम क्युब है। यो चाहिँ सेक्सन मोडुलसको चाहिँ युनिट हो एमएम क्युब भनेको। अब यहाँसम्म चाहिँ अब स्टेप 4मा चाहिँ के भन्दा हामीले सेक्सन मोडुलस पत्ता लगायौँ। अब स्टेप नम्बर 5मा हामीले के गर्नु भने चाहिँ अब साइज अफ बिम पत्ता लगाउनु पऱ्यो है। साइज अफ बिम भनेको मतलब अब यसको लागि ब्रेथ कति हुने होइन, अनि चाहिँ अनि डिप कति हुने होइन, बी इन्टु डी सेक्सन चाहिँ हामीले पत्ता लगाउनु पर्ने भयो है। अब section of size of beam पत्ता लगाउनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि होइन हामीले चाहिँ एज्युमिङ गर्नुपर्ने छ है। एज्युमिङ है डी इक्वल टु 2B भनेर म चाहिँ एज्युम गर्छु है। यो किन एज्युम गर्छु भने चाहिँ हामीले चाहिँ डी कति होला बी कति होला पत्ता लगाउनु पर्ने छ क्या होइन। डी कति होला बी भनेको कति होला पत्ता लगाउनु पर्ने छ। हामीले चाहिँ एज्युम के गर्नु भने चाहिँ डी चाहिँ ट्वाइस the be भनेको मतलब डी चाहिँ के छ भने चाहिँ बी जति छ त्यसको चाहिँ ठ्याक्कै डबल चाहिँ ट्वाइस छ भनेको है। डी बराबर हामीले 2B भनेर हामीले चाहिँ एज्युम गऱ्यौँ। अब एज्युम गरिसकेपछि हामीलाई चाहिँ अर्को सेक्सन मोडुलस बराबर अर्को फर्मुला थाहा हुनुपर्छ क्या। Section modulus Z equal to के हुन्छ भनेपछि BD square upon 6 भन्ने चाहिँ तपाईँले फोर्थ सेमेस्टर मेकानिक स्ट्रक्चरमा चाहिँ पढिसक्नु भएको छ है। यो कसरी आयो भनेपछि यो चाहिँ रेक्ट्याङ्गुलर बिमको लागि हो कि होइन, रेक्ट्याङ्गुलर बिमको लागि होइन। मेन भनेको जेड बराबर के हुन्छ फर्मुला भनेपछि I by के हुन्छ त, एकछिन म यहाँ गरिदिन्छु। मेन भनेको फर्मुला के हुन्छ त है, जेड इक्वल टु के हुन्छ भनेपछि है I by के हुन्छ why maximum हुन्छ। अब जस्तै होइन उदाहरणको लागि यो चाहिँ एउटा यो चाहिँ रेक्ट्याङ्गुलर बिम भयो अरे है, तपाईँले फोर्थ सेमेस्टरमा पढ्नु भएको छ होइन मेकानिक स्ट्रक्चरमा। अनि यो चाहिँ के हो न्युट्रल एक्सिस भयो। अब यहाँसम्म भनेको के हो why MX हो है। अब यो होल भनेको चाहिँ यो डी भएपछि यहाँ भएको चाहिँ के भएपछि यो बी भएपछि अब होइन यो यति यहाँदेखि यहाँसम्म भनेको त देखेको रहनेछ, यहाँदेखि यहाँसम्म भनेको चाहिँ के होला त डी बाई टू होला, हो कि नै त होइन है। यो एउटा रेक्ट्याङ्गुलर बिम भयो होइन, यो भनेको एउटा न्युट्रल एक्सिस भयो। अनि यहाँदेखि यहाँसम्म भनेको वाइएमएक्स भन्छ क्या। अनि यहाँदेखि यहाँसम्म के होला त डी बाई टू होला होइन, यहाँ न्युट्रल एक्सिससम्म होइन। अब सेक्सन मोडुलस इक्वल के हुन्छ र I upon वाइएमएक्स है। आई भनेको के त, आई भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया। अब मोमेन्ट अफ इनर्सिया चाहिँ रेक्ट्याङ्गुलर बिमको लागि के हुन्छ त है, Z equal to I by वाइएमएक्स होइन, वाइएमएक्स भनेको यहाँदेखि यहाँसम्मको। अनि रेक्टाङ्गुलर बिमको लागि चाहिँ मोमेन्ट अफ इनर्सिया के हुन्छ त बी डी क्युब बाई के हुन्छ त 12 हुन्छ होइन। अनि वाइएमएक्स भनेको कति छ डी बाई 2 छ, डी बाई 2 छ हो कि नै। अब यो डी यो डी एउटै डी कट्दो भयो होइन। अनि यो चाहिँ क्यालकुलेसन गरेपछि के आउँछ त बिडी स्क्वायर अपन 6 आउँछ है, बिडी स्क्वायर अपन 6 यसरी आएको है। अब यसरी यो त आयो होइन। अब यसरी आएपछि होइन हामी चाहिँ जेड इक्वल टु हामीलाई के थाहा छ त बिडी स्क्वायर अपन 6 थाहा छ होइन। अनि जेड बराबर बीको बी हुने भयो। अनि डी भनेको के छ त हामीले चाहिँ एजुम के गरेको छौँ त डी इक्वल टु चाहिँ के हुन्छ भने 2b भनेर एजुम गरेको छौँ होइन। इन्टु 2b का होल स्क्वायर अपन चाहिँ 6 भयो होइन। यहाँबाट चाहिँ हामी बी र डीको हामी यहाँबाट बीको भ्यालु पत्ता लगाउँछौँ। अनि बीको भ्यालु जति आयो त्यो चाहिँ अनि डी इक्वल टु 2bको एजुम गरेपछि होइन बी इन्टु बी यहाँ बी त्यहाँबाट पत्ता लगाएपछि 2ले गुणन गरेपछि हामीले बी र डीको चाहिँ हाम्रो चाहिँ साइज चाहिँ आउँछ है। अब हामीले त्यही गरेका छौँ, अरू केही पनि गरेको छैनौँ होइन। मैले जे जे भने मैले त्यही त्यही गरेको छु है। अब find the size of beam है, एजुम के गरेर मैले डी इक्वल 2 गरेँ। फर रेक्ट्याङ्गुलर बिमको लागि के हुन्छ भने Z equal BD square upon 6 हुन्छ, यसको बारेमा पनि भनिहालेँ होइन। अब जेड भनेको माथि यहाँबाट पत्ता लगाएका छौँ होइन, यही भ्यालु हो। अनि बी भनेको बी भइहाल्यो। अनि चाहिँ अर्को बी भनेको चाहिँ होइन सरी डी भनेको चाहिँ के हुने भयो त डी इक्वल के छ 2b, 2b भनेर हामीले एजुम गरेको छौँ, 2bका होल स्क्वायर भयो अपन 6 भयो होइन। अब यो सल्भिङ गर्दा चाहिँ होइन, यो सल्भिङ गर्दा चाहिँ कति आउँदो रहेछ बी इक्वल टु 200 2 2 है, तिनवटा 2.26 mm चाहिँ आउँदो रहेछ है, 222.26 mm चाहिँ आउँदो रहेछ। अब यो क्यालकुलेटरमा चाहिँ डाइरेक्ट सल्भ गर्नु होला क्या होइन। अब क्यालकुलेटरमा कसरी सल्भ गर्ने हेर्नु होला है होइन। अरू चाहिँ यसरी चाहिँ अन्य किसिमले पनि निकाल्न त सकिन्छ होइन, तर चाहिँ अलिकति लङ हुन्छ नि, त्यही भएर मैले क्यालकुलेटरमा चाहिँ हानेको छु। अब तपाईँहरूले क्यालकुलेटरमा चाहिँ यो भ्यालु कसरी हान्ने थाहा छैन भने चाहिँ यिनीहरूलाई म सिकाउँछु है। पहिला क्यालकुलेटर चाहिँ म रिसेट हानेको छु है। अब हेर्नु होला है, भ्यालु हामीसँग के छ 7.32 इन्टु 10को पावर कति छ त 6 छ होइन। अब यति भ्यालु हाने, यति भ्यालु हानिसकेपछि अब चाहिँ इक्वल टु हान्नु, इक्वल टु हान्नुको लागि के भने अल्फा हान्नु होला। त्यसपछि कोष्ठ बन्द छ नि, सरी यो अल्फा हान्नु होला। अल्फा हानेपछि यहाँ सल्भ भन्ने छ है, यहाँ हानेपछि हाम्रो के आयो इक्वल टु आयो। अनि यो हान्नु त्यो थिच्नु होला। अनि यो चाहिँ के छ बी किप छ होइन, बीलाई के हान्नु पर्यो अब एक्स हान्नु, एक्स हान्नुको लागि चाहिँ अल्फा हान्नु होला। अनि कोष्ठ बन्द छ नि यो है, यो कोष्ठ बन्द छ नि, यो कोष्ठ बन्द, यो कोष्ठ हान्यो भने चाहिँ हाम्रो के आउँछ एक्स आउँछ। एक्सको पावर के छ त हाम्रो 3 छ होइन, त्यही भएर म 3 हाने है, यसलाई तलतिर लिएँ। अनि त्यसपछि अनि चाहिँ के छ त 4 छ, 4 अपन के छ 6 छ। अब यति भ्यालु हानिसकेपछि सिफ्ट थिच्नु होला अनि यो सल्भ थिच्नु होला अनि इक्वल टु हान्नुभयो भने चाहिँ हाम्रो चाहिँ भ्यालु चाहिँ आउँछ है, भ्यालु चाहिँ आउँछ है। अलिकति चाहिँ पुरा क्यालकुलेटर चाहिँ ए भ्यालु चाहिँ कति आयो त 222.26 हाम्रो के आयो त एमएममा आयो है। अब यति आइसकेपछि डी, अब डी बराबर के हुने हो त है, एजुम के गरेको थियौँ त हामीले डी इक्वल टु बी गरेको थियौँ होइन। अब डी इक्वल टु के हुने भयो त 2 इन्टु बी हुने भयो। यति हान्दा चाहिँ कति त 444.52 mm, सरी 52 mm चाहिँ आयो है। यहाँसम्म चाहिँ बुझ्नु होला। अब युजिङ चाहिँ हामीले के अब बी र डी चाहिँ के गर्दा भयो भने त 200 है, बी भनेको कति आएको छ त 222.26 आएको छ भने चाहिँ यसलाई चाहिँ हामीले केसेस बढाएर कति ल्याउँ त है 225 यतिसम्म लेख्न पायो है। इन्टु अनि 444.552 छ नि त होइन, 444.52 छ नि त, यसलाई चाहिँ 450 चाहिँ मानेर हामीले चाहिँ युजिङ चाहिँ यहाँसम्म चाहिँ गर्नु पऱ्यो भनेर भनेको छौँ है। अब तपाईँहरूले होइन यदि डिजाइन मात्रै सोध्नु भनेको छ है, क्वेसनमा जस्तै डिजाइन मात्रै भनेको सोधेको छ भने चाहिँ तपाईँहरूले यहाँसम्म गर्दा चाहिँ हुन्छ है। जुन चाहिँ कति 2081मा चाहिँ न्यू कोर्समा चाहिँ डिजाइन मात्रै गरौँ भनेर सोधेको छ कि एउटा क्वेसन चाहिँ, त्यो क्वेसन पनि चाहिँ म अपलोड गर्नेछु, अपलोड गरेको छु, त्यो चाहिँ हेर्नु होला है त। त्यो त्यहाँ होइन डिजाइन गर भनेर सोध्यो भने चाहिँ तपाईँहरूले यति बी इन्टु डी चाहिँ सम्म चाहिँ पत्ता लगाउनु होला। यहाँसम्म पत्ता लगाएको चाहिँ हाम्रो चाहिँ हुन्छ है, डिजाइन यहाँसम्म गरेर भइहाल्छ। अब बी पनि पत्ता लगायौँ अनि डी पनि पत्ता लगायौँ। अब होइन बी र डी पत्ता लगाइसकेपछि अब चाहिँ होइन अब चाहिँ चेक गर्नु पऱ्यो क्या होइन। IS कोडले के भन्छ भने चाहिँ बी र डीको भ्यालु चाहिँ होइन है IS कोडले के भन्छ भनेपछि है एकचोटि बुझ्नुपर्ने कुरो है थोरै। अब IS कोडले के भन्छ भनेपछि है, IS कोडले के भन्छ भनेपछि बीको भ्यालु होइन not less than 50 mm हुनु पऱ्यो अरे के, तब मात्रै चाहिँ ओके हुन्छ भन्छ कि है। अब को भन्दा चाहिँ हुनु पऱ्यो भनेपछि बी इक्वल टु होइन लेस देन अनि स्प्यान है, स्प्यान अपन 50 गर्नुभयो भने यो यसको भ्यालु चाहिँ के आउनु पर्यो त 50 mm भन्दा चाहिँ 50 mm भन्दा चाहिँ कम आउनु पऱ्यो क्या, सरी 50 mm भन्दा कम चाहिँ नआउनु पऱ्यो, अलिकति बढी नै आउनु पऱ्यो क्या। अब स्प्यान भनेको कति छ त हाम्रो, स्प्यान भनेको कति छ त है 60 to 50 भनेको mm छ 50 होइन। यो हानेपछि कति आउँदो रहेछ त हाम्रो 125 mm चाहिँ आउँदो रहेछ, 25 mm आउँदो रहेछ होइन। अब चाहिँ आयो कि नै भन्नुहोस् त होइन। कोडले के भनेको थियो बीको भ्यालु चाहिँ होइन 50 mm भन्दा चाहिँ सानो हुनु भएन भनौँ, को भन्दा त स्प्यान बाई 50 हान्नु भनेपछि होइन, स्प्यान बाई 50 हान्नुपछि यो जति भ्यालु आउँछ त्यो भ्यालु चाहिँ 50 भन्दा सानो हुनु भएन भन्छ होइन। त्यसपछि हाम्रो के भ्यालु आयो त 125 सम्म आयो, त्यही भएर हाम्रो के भयो त यो ओके भयो है त। अब यतिसम्म बुझिसकेपछि अनि अर्को पनि चेक गर भन्छ कि, अर्को के चेक गर भनेपछि है not less than D by 3 होइन, यो चाहिँ डी बाई 3को भ्यालु पनि होइन 50 mm भन्दा चाहिँ सानो नहुनु पऱ्यो अरे के, तब चाहिँ हाम्रो चाहिँ सेभ हुन्छ भन्छ क्या होइन कोडले है, कोड अनुसार है। अब डीको भ्यालु कति छ त हाम्रो चाहिँ डीको भ्यालु चाहिँ 450 छ अपन 3 छ होइन, 450 अपन 3 हान्दा कति आउँछ त हाम्रो 150 mm आउँछ होइन। अब है यो पनि 50 भन्दा ठुलो आयो होइन, यो पनि 50 भन्दा ठुलो आयो भने हाम्रो चाहिँ बिम के रहेछ सेफ रहेछ। अब बी त हामीले चेक गऱ्यौँ होइन, चेक फर बी, हामीले बी त चेक गऱ्यौँ। अब बी मात्रै चेक गर्नु भएन नि, अब डी पनि त चेक गर्नु पऱ्यो होइन। अब चेक फर डी होइन, अब डी चेक गर्नुको लागि चाहिँ एउटा कुरो बुझौँ है। डी चाहिँ के गर्नु पऱ्यो भनेपछि लेस देन 300 mm चाहिँ हुनु पऱ्यो कि तब मात्रै ओके भन्छ है। डीको भ्यालु कति हुनु पऱ्यो लेस देन 3 mm चाहिँ हुनु पऱ्यो है। यदि अब डीको ग्रेटर देन अब 300 mm छ भनेपछि अलि हामीले क्यालकुलेसन अझ गर्नुपर्छ क्या होइन। बी र डीको भ्यालु चाहिँ फेरि चाहिँ सेभ हुँदैन भनेर फेरि चाहिँ अर्को नयाँ भ्यालु पत्ता लगाउनु पर्छ कि। अब यो कसरी पत्ता लगाउनु भने चाहिँ है एउटा K3 हुन्छ है, K3 भनेको चाहिँ के हो त एउटा फर्म फ्याक्टर भन्ने हुन्छ क्या होइन। यदि छ भनेपछि फर्म या फर्म फ्याक्टर रिक्वायर्ड है, form factor required, form factor भनेको के हो K3। अब K3 बराबर एउटा फर्मुला के हुन्छ भनेपछि 0.81 है, अनि डी स्क्वायर प्लस 89,400 अपन डी स्क्वायर प्लस 55,000। यो चाहिँ होइन डी इन एमएममा है, डी चाहिँ केमा हुनु पऱ्यो यहाँ एमएममा राख्नु पऱ्यो है। यो फर्मुला राखेर हामी के पत्ता लगाउँछ त K3 पत्ता लगाउँछ। अब डी भनेको चाहिँ हामीले जति माथि पत्ता भ्यालु निकालेको छौँ त्यही चाहिँ भ्यालु हामी चाहिँ राख्छौँ है। अब यति राखिसकेपछि होइन, अब यति राखिसकेपछि अनि चाहिँ यति राखिसकेपछि फेरि हामीले चाहिँ डिजाइन गर्नुपर्छ कि होइन। अब यति गरिसकेपछि फेरि हामीले चाहिँ फेरि उही ठाउँमा जानुपर्छ कि, फेरि जेड सेक्सन मोडुलस पत्ता लगाउनुपर्छ है। सरी त्योभन्दा अगाडि एउटा पत्ता लगाउनुपर्छ है। एउटा के पत्ता लगाउनुपर्छ भने चाहिँ मोडिफाइड भन्ने है, देखेको रहनेछ मोडिफाइड है, मोडिफाइड मोडिफाइड भनेको एउटा के, एउटा सिग्मा ड्यास बी फेरि पत्ता लगाउनु पर्छ के, सिग्मा ड्यास फेरि पत्ता लगाउनु पर्छ। सिग्मा ड्यास भनेको चाहिँ बेन्डिङ स्ट्रेस है, यो भनेको नै यो बराबर फर्मुला के हुन्छ भने sigma B into K3 हालेर हामीले चाहिँ फेरि चाहिँ यो चाहिँ पत्ता लगाउँछौँ है। यो चाहिँ सिग्मा बी फेरि यो पत्ता लगाइसकेपछि हामीले फेरि चाहिँ सेक्सन मोडुलस जेड पत्ता लगाउँछौँ। जेड बराबर के हुन्छ अरे फर्मुला, त्यही हो बेन्डिङ मोमेन्ट बाई अब सिग्मा ड्यास बी हुने भयो, अघि सिग्मा बी हुन्थ्यो नि, अहिले सिग्मा ड्यास बी हुने भयो होइन। यहाँबाट जेड पत्ता लगाउँछौँ। फेरि चाहिँ हामीले चाहिँ जेड इक्वल के अरे bending moment by sigma dash B हुन्छ होइन। बेन्डिङ मोमेन्ट हामीले अगाडि अलरेडी पत्ता लगाउँछौँ। फेरि हामीले चाहिँ एज्युम गर्नुपर्छ होइन। अब साइज अफ बिम पत्ता लगाउनलाई एज्युम गर्नुपर्छ, उही प्रोसेस के अगाडिको जस्तो होइन, यति मात्रै फरक हो होइन। डी इक्वल टु हामीले चाहिँ 2B भनेर चाहिँ एज्युम गर्छौँ होइन, 2B गर्छौँ। अनि फेरि जेड बराबर के हुन्छ बिटी स्क्वायर अपन 6 भन्ने फर्मुला थाहा छ हामीलाई चाहिँ। यसो गरी नै हामीले फेरि बी र डीको चाहिँ भ्यालु चाहिँ निकाल्छौँ के होइन। अनि चाहिँ बी र डीको भ्यालु चाहिँ निकालेर जति आउँछ त्यही नै हाम्रो चाहिँ बी र डीको चाहिँ भ्यालु हुन्छ के होइन। त्यही गरेको छु, अरू केही पनि गरेको छैन है। चेक फर बीको लागि गऱ्यौँ होइन, बी चाहिँ लेस देन 50 mm भन्दा चाहिँ सानो हुनु भएन होइन, यसमा को भन्दा स्पान बाई 50 अनि एउटा डी बाई 3 होइन। यति गरेपछि हाम्रो चाहिँ यो भ्यालु आयो होइन, यो 50 भन्दा ठुलो आयो नि त यो र यो पनि, त्यही भएर चाहिँ ओके भयो होइन। अब स्टेप नम्बर 7 मा हामीले के हो डी चेक गऱ्यौँ। डी चेक गर्नलाई होइन डी लेस देन 300 mm आयो भने हाम्रो ओके हुन्छ, तर चाहिँ डी इक्वल कति आयो त 450 mm आयो, 300 भन्दा बढी आयो नि त होइन। के भनेको छु भने hence required form factor K3 है। अनि यहाँ अनि त्यही होइन, त्यही हामीले K3 यहाँबाट पत्ता लगाउँ होइन। मैले फर्मुलाको बारेमा पनि भने केही न भ्यालु चाहिँ टकटक राखिदिएको छु, मैले गरेको छु, तपाईँ चाहिँ भिडियो पज गर्दै हेर्नु होला होइन, नबुझेको ठाउँमा चाहिँ मलाई चाहिँ कमेन्ट गर्नुलाई। अनि स्टेप 8 मा के गर्छौँ हामीले त्यही गरेछौँ होइन, find modified sigma B sigma dash B पत्ता लगाएको छु। स्टेप नम्बर 9 मा चाहिँ जेड मोडुलस पत्ता लगाउँछु, मैले जे भनेको छु त्यही गरेको छु, अरू केही पनि होइन होइन। बेन्डिङ मोमेन्ट हामीले अगाडि पत्ता लगाउँछौँ अनि सिग्मा ड्यास बी भनेपछि यति भ्यालु आउँछ होइन। अनि स्टेप नम्बर 10 मा के गर्छौँ, find the section size of beam है, assuming the D equal 2B भनेर मैले त्यसै गरी नै एज्युम गरेको छु होइन। त्यही भएर अनि Z equal BD square upon 6 हुन्छ भनेर फर्मुला भनेको छु होइन, यो भनेको छु। अनि यहाँबाट फेरि हामीले चाहिँ के त फेरि बी र डीको भ्यालु यहाँभन्दा अगाडि मैले जसो गरेको छु त्यसै गरी सिमिलर चाहिँ पत्ता लगाएको छु। अब स्टेप नम्बर 11 मा के गर्नु पर्यो, अब चेक फर सेयर गर्नु पर्यो होइन। चेक फर सेयर गर्ने बेला एउटा कुरो चाहिँ थाहा पाउनु पर्यो है। चेक फर सेयर गर्ने बेला चाहिँ के थाहा पाउनु पर्यो भनेपछि होइन, अब चेक फर सेयर गर्ने बेला होइन हामी चाहिँ टाउ म्याक्सिममको भ्यालु चाहिँ पत्ता लगाउँछौँ है। टाउ म्याक्सिममको भ्यालु पत्ता लगाउनु फर्मुला 1.5 V into B into D हुन्छ के होइन। 1.5 into V into होइन अपन भी इन्टु डी हुन्छ के। भी भनेको के हो भनेपछि भी इक्वल टु चाहिँ है भर्टिकल सेयर फोर्स है। भी इक्वल टु के अरे भर्टिकल सेयर फोर्स। फेरि होइन फेरि भी इक्वल टु के हुन्छ भनेपछि डब्लु है, डब्लु भनेको चाहिँ इन्डियल लोड होइन, अनि L effective divided by 2 minus D हुन्छ है। हामीलाई चाहिँ के आयो त, हामीले फेरि एज्युम गर्ने बेला चाहिँ 228.57 इन्च चाहिँ बी आएको थियो भनेपछि त्यसलाई चाहिँ 2ले गुणन गरेर चाहिँ हाम्रो के डीको भ्यालु आउँछ। अब हामीले युजिङ कति गर्नु 228.57 आएको थियो भने त्यसलाई के भन्नु 230 चाहिँ हामीले युज गर्यौँ, अनि 450ले 47लाई 460 mm चाहिँ हामीले चाहिँ यसरी युजिङ गऱ्यौँ है। प्रोभाइड हामीले के गर्नु पर्यो त अब चाहिँ बी र डीको भ्यालु चाहिँ हामीले यति प्रोभाइड गर्नु भयौँ। अनि डीको भ्यालु डी भनेको चाहिँ 460 भनेको है 460 चाहिँ एमएम चाहिँ हाम्रो डीको भ्यालु चाहिँ यहाँ युज गर्ने भयौँ। भी चाहिँ हामी यसरी पत्ता लगाउँछौँ होइन। अनि भीको भ्यालु यहाँ हालेपछि होइन बी र डी भनेको चाहिँ हामीलाई थाहा छ, भीको भ्यालु पनि यहाँ थाहा छ यो होइन। भनेपछि हामीले के पत्ता लगाउनु त यहाँ त टाउ म्याक्सिमम पत्ता लगाउँछौँ। टाउ म्याक्सिमम होइन, टाउ म्याक्सिमम यहाँबाट पत्ता लगाएपछि यो टाउ म्याक्सिमम चाहिँ होइन, टाउ म्याक्सिमम चाहिँ के हुनुपर्छ भनेपछि होइन लेस देन टाउ पर्मिसिबल हुनुपर्छ क्या, तब मात्र चाहिँ हाम्रो डिजाइन चाहिँ ओके हुन्छ क्या होइन। के हुनुहुन्छ र टाउ म्याक्सिमम चाहिँ टाउ पर्मिसिबल भन्दा चाहिँ के हुनु पर्यो अरे सानो हुनु पर्यो है। अब टाउ पर्मिसिबल हामीलाई चाहिँ क्वेसनमा कति दिएको छ त भनेपछि होइन हामीलाई टाउ कति दिएको छ हाम्रो क्वेसनमा? टाउ 0.70 newton per mm square चाहिँ दिएको छ है। टाउ पर्मिसिबल भ्यालुको चाहिँ हाम्रो के आउनु त टाउ म्याक्सिममको है, टाउ म्याक्सिममको चाहिँ के हुनु पर्यो त भ्यालु चाहिँ सानो हुनु पर्यो, को भन्दा त tau permissible. Tau permissible equal to कति 0.70 newton per mm square चाहिँ भ्यालु दिएको छ हैन। तब चाहिँ ओके हुन्छ हैन। चेक फर सेयर गर्नलाई हामीले त्यति गर्ने हो क्या हैन। भी इक्वल टु चाहिँ हामीले यहाँ पत्ता लगाउँ हैन। फाइन्ड the भी भनेको के अरे भर्टिकल सेयर फोर्स है। अनि बीमा के पत्ता लगाउँदा find the maximum shear stress पत्ता लगाउँ। मैले टाउ म्याक्सिमम भनेको भ्यालु चाहिँ भनिराखेको छु हैन है। अब हेर्नु होला है, अब यहाँ टाउ म्याक्सिममको भ्यालु कति आयो त यो क्यालकुलेसन गर्नु 1.5 होइन, भी यहाँबाट आउँछ। त्यसपछि है यो किलो न्युटन छ, किलो न्युटनलाई हजारले गुणाउनु के हुन्छ हाम्रो न्युटनमा आयो होइन। बिडी भनेको चाहिँ हाम्रो एमएममा छ भ्यालु, मैले एमएममा निकालेँ होइन। यो चाहिँ कति आयो त क्यालकुलेसन गर्न 0.567 newton per mm square होइन। टाउ म्याक्सिमम के त टाउ म्याक्सिमम चाहिँ लेस देन आउनु को भन्दा त टाउ पर्मिसिबल। टाउ पर्मिसिबलको भ्यालु हामीलाई कति दिएको छ 0.70 newton per mm square दिएको छ। अब आयो किन भन्नुहोस् त, हेर्नुहोस् त टाउ म्याक्सिममको 0.567 आयो अनि चाहिँ टाउ पर्मिसिबलको कति चाहिँ 0.70 छ। त्यही भएर चाहिँ हाम्रो यो डिजाइन के भयो त ओके भयो है, बिम चाहिँ सेभ हुने भयो होइन। यो चाहिँ टाउ म्याक्सिमम चाहिँ लेस देन आउनु पर्यो है टाउ पर्मिसिबल भन्दा होइन। अब यहाँसम्म चाहिँ बुझ्नुभयो। अब लास्ट टाइममा हामी के गर्छौँ त चेक फर डिफ्लेक्सन गर्छौँ है। चेक फर डिफ्लेक्सन गर्छौँ होइन। अब चेक फर डिफ्लेक्सन गर्ने बेला चाहिँ हामी चाहिँ यो फर्मुला युज गर्छौँ है। अब यहाँभन्दा अगाडि हामीले चाहिँ बेरिङ पत्ता लगाउनु पर्छ क्या होइन, बेरिङ पत्ता लगाउनु पर्छ होइन। बेरिङ पत्ता लगाउने बेला चाहिँ हामीलाई चाहिँ सपोर्ट चाहिँ दिएको छैन कि बेरिङ सपोर्ट चाहिँ दिएको छैन कि होइन। त्यो चाहिँ हामीलाई चाहिँ न्युमेरिकल गर्ने बेला चाहिन्छ कि बेरिङ सपोर्ट होइन। तर हामीलाई बेरिङ सपोर्ट नदिएको कारणले गर्दा होइन हामीलाई चाहिँ चेक बेरिङ चाहिँ गर्नु परेन है। अब है गर्नु परेन है। अब तपाईँहरूले चाहिँ यो होइन यो एफसिएन छ नि, यो सरी सिग्मा सिएन, यो चाहिँ 11.2 newton per mm square भनेको हामीलाई ती काम लाग्थ्यो कि होइन, बेरिङ पत्ता लगाउनलाई होइन, बेरिङ चाहिँ पत्ता लगाउनलाई होइन। अब चाहिँ सपोर्ट चाहिँ दिएन क्या हामीलाई होइन, सपोर्ट चाहिँ नदिँदा चाहिँ बेरिङ भनेको सबै चाहिँ हामीलाई के त आउँदैन कि, त्यही भएर चाहिँ जिरो हुन्छ है। त्यही भएर चाहिँ मैले चाहिँ बेरिङ चाहिँ ननिकालेको है। अब फेरि बेरिङ दियो भने चाहिँ पुरा खत्तम हुन्छ क्या होइन, एफिटिक स्प्यान पनि अलिकति रङ गर्छ, त्यही भएर चाहिँ बेरिङ चाहिँ लास्ट तपाईँले जिरो मान्दैन होला है। बेरिङ भनेको सपोर्ट है। तपाईँहरूले अब यो कसरी पत्ता लगाउनु पर्छ, अब बेरिङ एरिया चाहिँ सरी बेरिङ एरिया स्ट्रेस चाहिँ हामीले चाहिँ किन पत्ता लगाउनु, बेरिङ चाहिँ किन चेक गर्नु परेन भनेपछि होइन, अब एउटा हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ कि बेरिङ स्ट्रेस चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ कि त्यसमा होइन। बेरिङ स्ट्रेस इक्वल के हुन्छ भनेपछि फर्मुला होइन are by ए हुन्छ कि होइन। अब आर भनेको के हो त्यो बुझौँ है। आर भनेको चाहिँ bearing reaction sorry bearing area हुन्छ कि bearing area equal के हुन्छ भनेपछि यो भनेको के अरे बेरिङ एरिया, ए भनेको के अरे बेरिङ एरिया, बेरिङ एरिया बराबर के हुन्छ भनेपछि है सपोर्ट होइन, सपोर्ट अथवा यसलाई बेरिङ सपोर्ट पनि भन्छ है, बेरिङ सपोर्ट इन्टु के हुन्छ भनेपछि बेरिङ सपोर्ट है, सपोर्ट अथवा बेरिङ सपोर्ट होइन, त्यो बराबर बेरिङ एरिया बराबर बेरिङ सपोर्ट अथवा बेरिङ सपोर्ट होइन, त्यो इन्टु चाहिँ के हुन्छ भनेपछि बी हुन्छ है। बी भनेको ब्रेथ होइन, साइज अफ बिम, बी भनेको हामीले चाहिँ पत्ता लगाउँछौँ होइन, त्यही बी चाहिँ हानेपछि हाम्रो चाहिँ बेरिङ एरिया आउँछ क्या होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो सपोर्ट अथवा बेरिङ सपोर्ट चाहिँ हामीले के दिएको छ त छैन, त्यही भएर चाहिँ हामीले चाहिँ यो सब भ्यालु चाहिँ जिरो हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ होइन बेरिङ चाहिँ चेक गर्नु परेन है। बेरिङ किन चेक गर्नु परेन मैले त्यो भन्दै है। अब हामीले चाहिँ के पत्ता लगाउनु पर्यो त, हामीले चाहिँ चेक फर डिफ्लेक्सन पत्ता लगाउनु पर्यो है। अब स्टेप नम्बर 12 मा के गर्नु पर्यो त चेक फर डिफ्लेक्सन पत्ता लगाउनु पर्यो। डिफ्लेक्सन पत्ता लगाउनले एउटा हामी चाहिँ डेल एमएक्स पत्ता लगाउँछौँ होइन, एउटा चाहिँ डेल पर्मिसिबल पत्ता लगाउँछौँ के होइन। यदि हाम्रो डेल होइन del permissible deflection del permissible छ नि, यो भ्यालु चाहिँ ग्रेटर देन हुनु पर्यो, यो भ्यालु चाहिँ ठुलो हुनु पर्यो को भन्दा डेल एमएक्स है। यदि यो डेल पर्मिसिबलको भ्यालु यदि डेल एमएक्स भन्दा ठुलो आएपछि हाम्रो चाहिँ बिम के हुन्छ त ओके सेभ हुन्छ है। अब डेल एमएक्स बराबर चाहिँ यो फोर्थ सेमेस्टरको मेकानिक स्ट्रक्चरमा पनि देख्नुभएको होला होइन। यो फर्मुला चाहिँ 5W into L इफेक्टिभको power 4 upon 384 ई आयो है। ई भनेको मैले अघि नै भनेको छु अगाडि होइन क्वेसनमा, अनि 384 ई आयो होइन। डब्लु भनेको लोड भइहाल्यो। अब डब्लु भनेको के त 5 को 5, डब्लु भनेको 15 किलोन्युटन छ होइन, एल इफेक्टिभ भनेको 4 चाहिँ 4 भयो, 62 50 होइन, पावर 4 384 होइन, 94.8 इन्टु 10को पावर 2, यो चाहिँ ईको भ्यालु भयो। आई भनेको चाहिँ के अरे I equal to मैले अघि पनि भनेको त I equal to चाहिँ बिडी क्युब बाई के हुन्छ त 12 हुन्छ। आई भनेको मोमेन्ट अफ इनर्सिया है, बी भनेको चाहिँ 230 इन्टु 460को पावर 3 अपन 12। यो क्यालकुलेसन गर्दाको त्यहाँ त 16.85 mm चाहिँ हाम्रो चाहिँ आयो है। अब यो चाहिँ 15 किलो न्युटन थियो नि त होइन, यो 15 किलो न्युटन चाहिँ हामीले न्युटन पर एमएममा चेन्ज गरेको कि होइन। यो 15 यो किलो न्युटन छ नि, किलो न्युटन पर मिटरमा थियो लोड होइन। अब यो 15लाई चाहिँ हजारले गुणन गरेपछि के आयो त न्युटनमा आयो। अब मिटरलाई एमएममा लैजानको लागि फेरि हजारले चाहिँ गुणन गर्नुपर्छ भने चाहिँ यो हजार हजार कट्यो, त्यही भएर चाहिँ हाम्रो यो बराबर के आयो त 15 न्युटन पर एमएम आयो है। लोड भनेको त्यही भएर चाहिँ 15 भएको है, यहाँ नझुक्नु होला। अनि पर्मिसिबल डिफ्लेक्सन हामी पत्ता लगाउने फर्मुला के हो त एल इफेक्टिभ बाई 360 चाहिँ हो। एल इफेक्टिभ भनेको चाहिँ 62.50 भनेको हाम्रो एल इफेक्टिभ भयो, 360को 3, यो भनेको चाहिँ कति आयो त 17.36 mm चाहिँ आयो होइन। अब मैले के भने चाहिँ यो यसको भ्यालु चाहिँ योभन्दा चाहिँ ठुलो हुनु, यो हुनु, होइन, पर्मिसिबल डिफ्लेक्सनको भ्यालु चाहिँ डेल एमएक्स होइन, म्याक्सिमम डिफ्लेक्सन है, डेल एमएक्स भनेको के अरे म्याक्सिमम डिफ्लेक्सन है। पर्मिसिबल डिफ्लेक्सनको भ्यालु चाहिँ म्याक्सिमम डिफ्लेक्सन भन्दा चाहिँ के आउनु पर्यो, ठुलो आउनु पर्यो, त्यसपछि हाम्रो चाहिँ बिम चाहिँ सेफ हुन्छ होइन। अब मैले चाहिँ डेल पर्मिसिबल चाहिँ होइन यो चाहिँ 16 आयो, यो चाहिँ 17 आयो होइन, 16.85 आयो, यो चाहिँ 17.36 आयो होइन। अब यसको भ्यालु चाहिँ के हो त योभन्दा ठुलो छ, त्यही भएर चाहिँ हाम्रो चाहिँ बिम चाहिँ सेभ भयो होइन। प्रोभाइडेड बिमको चाहिँ हामीले के चाहिँ लास्टमा अन्तिममा hence provided beam of dimension 230 into 460 mm भनेर चाहिँ यसरी लास्टमा यहाँसम्म लेख्नु होला है। यो क्वेसन चाहिँ होइन, यो चाहिँ पुरानो सिलेबसको क्वेसन हो क्या, यो पुरानो सिलेबसको क्वेसन हो होइन, तर पनि चाहिँ हाम्रो नयाँ सिलेबसमा पनि छ होइन। तर चाहिँ सकेसम्म चाहिँ यति लामो क्वेसन चाहिँ स्टिल स्ट्रक्चरमा सोध्दैन है मेरो विचारमा है। यो यति लामो होइन, यो धेरै लामो छ क्या यो भनेको न्युमेरिकल होइन, धेरै लामो छ होइन। त्यही भएर चाहिँ यति लामो चाहिँ लगभग लगभग सोध्दैन होइन। हामीले सोधेपछि लगभग लगभग हामीलाई चाहिँ 2081 सालमा एउटा सोधेको थियो नि त होइन, डिजाइन गरौँ भनेर होइन। डिजाइन गर्दा हामीले चाहिँ ब्रेथ र बी र डी पत्ता लगाउँछ अनि त्यहाँसम्म छोडिदिन्छौँ क्या होइन। त्यहाँसम्म चाहिँ हामीले सोध्छ होला होइन। यो चाहिँ चेक फर डिफ्लेक्सन यो धेरै लामो हो कि होइन, यो भनेको चाहिँ होइन स्टिल स्ट्रक्चरमा चाहिँ सिलेबस अनुसार त्यति चाहिँ क्वेसन अलिक त नसोध्न सक्छ भन्ने विचार हो होइन। यदि सोधिहालेको छ भनेपछि तपाईँहरूले गर्नु होला होइन, केही होइन। यो एकदम भिडियो एकदम त्यही पनि होइन, मैले चाहिँ यसरी मैले आफूलाई चाहिँ अगाडि नै गरेर ल्याउँदा पनि चाहिँ 37 मिनट भइसक्यो कि होइन। त्यही भएर चाहिँ होइन यदि मैले तपाईँलाई सिकाउँदै गरेपछि यो चाहिँ लगभग लगभग 1 घन्टासम्म चाहिँ भइहाल्छ कि होइन। त्यही भएर चाहिँ मैले चाहिँ अगाडि नै चाहिँ लिएको छु होइन। तपाईँ चाहिँ नबुझेको ठाउँमा भिडियो पज गर्दैन, मजासँग चाहिँ गर्नुहोला होइन। यदि तपाईँहरूले नबुझेको कुरो केही छ भने मलाई चाहिँ कमेन्ट बक्समा चाहिँ गर्नुहोला है त। तपाईँहरू साथीहरूले होइन भिडियो चाहिँ हेरिदिनुहुन्छ तर चाहिँ एउटा सब्सक्राइब गरिदिनु हुन्न कि होइन, दुःख लाग्छ तपाईँहरूको लागि भने यति मिहिनेतले भिडियो लिएको हुन्छु होइन। त्यही भएर चाहिँ सब्सक्राइब गर्नुहोला अनि एउटा छोटो मिठो कमेन्ट चाहिँ छोड्नु नबिर्सिनु होला है त। अब मैले चाहिँ देवदार वुडको चाहिँ आज चाहिँ न्युमेरिकल लिएँ होइन। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई च्याप्टर 10 कै होइन टिम अब चाहिँ सालको चाहिँ न्युमेरिकल ल्याउने छु है त। सालको न्युमेरिकल होइन, यो न्युमेरिकल पनि मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल हो है। 2062 रेगुलर ब्याक पनि सोधेको छ, 2061मा ब्याकमा पनि सोधेको, 2078मा पनि रेगुलर ब्याकमा सोधेको, 2079मा पनि सोधेको छ, 2073मा पनि, 2071मा पनि सोधेको छ। यो पनि एकदम मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल हो। म अर्को नेक्स्ट भिडियोमा चाहिँ यो न्युमेरिकल चाहिँ तपाईँहरूलाई सल्भ गरेर चाहिँ देखाउने छु है त। हस् त आजलाई भने भिडियो यति नै। यदि मन पर्यो भने लाइक, कमेन्ट होइन, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। हस् त।